मेडिकल क्याम्प गर्ने काम यस्तो प्रकारले तय भएको छ।
अच्छा।
यहाँनिर हामीले यस्तो प्रकारले गरेको छौँ। बिजनबारीमा 6 नोभेम्बर,
बिजनबारी।
6 नोभेम्बर,
अँ
लेबोङमा 17 नोभेम्बर,
अँ
पोखरेबुङमा 10 नोभेम्बर,
उम्।
सुकियामा 15 नोभेम्बर, अनि आरआर ब्लकमा मङ्पुमा 24 नोभेम्बर, अनि तकदामा 28 नोभेम्बर। यो मेडिकल क्याम्प चाहिँ यसमा चाहिँ माननीय मन्त्री गौतम देवले प्रेजेन्स दिनुहुन्छ।
ए गौतम देव आउनुहुन्छ।
प्राय प्राय रुरल एरियामा अब जहाँ जहाँ चाहिँ अब पिएचसी चाहिँ छ होइन, डक्टरहरू जग्गा जग्गामा छैन र साधारणभन्दा साधारण जनतालाई केही पनि आफ्नो दुःख देखाउनु सहर आउनुपर्छ। सहरमा सन्तोषजनक हुन सकेको छैन, टाइम पाउनु सकेको छैन, डक्टर भने जस्तो पाउनु सकेको छैन। त्यसले गर्दा प्रख्यात डक्टरहरू महेन्द्रचौर लिएर चाहिँ हामी पहाडमा जति पनि हाम्रो दाजुभाइहरू छ, दिदीबहिनीहरू छ, उहाँहरूको उपचार गर्नु चाहिँ हामी टिएमसीले एउटा निर्णय लिएको छौँ।
दाजु, यत्रो साल पछाडि टिएमसीले यो खालके मेडिकल क्याम्प राख्नुको मुख्य कारण के हो? यो 2021को चुनावलाई लिएर त होइन कतै यो कसरत?
होइन, यो चाहिँ राजनीतिलाई नहेरेर हामीले दुःखलाई हेरेर गर्दछौँ। किनभने अस्ति दिदीको बोलो प्रोग्राममा हामी गाउँ गाउँ गयौँ, मानिसहरूको समस्याहरू बुझ्यौँ, समस्याहरू बुझाएर आज हामीले त्यो समस्याहरू डिपिआर बनाएको छौँ।
अच्छा।
यो पनि हाम्रो माननीय मुख्यमन्त्रीलाई हामी यो मेमोरेन्डम हामी चढाउँछौँ। जहाँ जहाँ हामी गयौँ, जनताले जुन दुखेसो बुझायो, झोलाको, नालीको, बाटोको, कम्युनिटी हलको, त्यो जम्मै हामी सिएमलाई यो डिपिआर बनाएर हामी बुझाउँदैछौँ।
हजुर, 21 तारिक दिदी आउँदैछ, के तपाईँले भेट गर्नुहुन्छ?
21 तारिक म्याडम आउनु हुँदैछ।
हजुर।
22 तारिक अफिसियल उहाँको एडमिनिस्ट्रेटिभ मिटिङ हुन्छ, त्यो पछाडि खरसाङमा आउनुहुन्छ र खरसाङमा हामी भेट्नुको लागि हामीले मेमोरेन्डमहरू तयार गरेका छौँ।
अच्छा, उहाँलाई चाहिँ के दिनुहुन्छ? मेमोरेन्डममा के हुन्छ तपाईँहरूको विशेष?
मेमोरेन्डममा यो अब पहाडको स्थिति होइन, स्थिति विषयमा, अनि जति पनि यो अस्ति दिदीको पोलो प्रोग्रामहरूमा यो कतिवटा हामीले प्रोजेक्ट डिपिआरहरू बनाएको छौँ, यो मेमोरेन्डमहरू बुझाउँछौँ।
अच्छा। अच्छा। हजुर, यो दिदीसँगको भेटवार्तामा तपाईँहरूले जिटिए चुनावको के कुरा गर्नुहुन्छ, डिमान्ड गर्नुहुन्छ?
होइन, यसमा जिटिए चुनावको हामीले कुरा राखेको छौँ। यो दुइटालाई चाहिँ अहिले खालि मेमोरेन्डम दिने भन्ने कुरा मात्रै हामीले राखेका छौँ।
त्यो भएको चाहिँ। अच्छा दाजु, यो तपाईँहरूले अब यो 2021 अब टाढो छैन, नजिकै छ, त्यसलाई लिएर के तपाईँहरूको कसरत के कस्तो चल्दैछ नयाँ नयाँ?
अब रणनीति त अब चुनाव जब घोषणा हुन्छ तब रणनीति हुन्छ, तर पनि हामी चाहिँ पार्टीगत हिसाबले एक्सर्साइज हामीले गर्दैछौँ। सबै जति पनि हाम्रो लोकल लिडर्सहरू, ब्लक लेभलको लिडर्सहरूलाई चाहिँ हामीले मोटिभेट गर्दैछौँ, के हामीले के काम गर्न सक्छौँ जनताको पक्षमा भनेर नै गाउँ गाउँ आज लिडरहरू घुम्नु हुँदैछ, समस्याहरू बुझ्नु हुँदैछ होइन।
अच्छा अच्छा। अच्छा। अच्छा अच्छा।
त्यसैको आधारमा हामी आउँदो दिनमा राम्रो रिजल्ट दिन्छौँ कि भन्ने हामीले आशा साटेको छौँ, यदि पहाडको जनताले हामीलाई विश्वास गर्यो भने।
अच्छा। अच्छा। अच्छा, अस्तिको चुनावमा दिदीले भन्नुभएको थियो गोर्खाहरूको जातीय परिचय र जातीय सुरक्षाको जो कुरा उसले सल्भ गर्छु भनेको थियो।
हजुर
अब यो आउने जो 21मा दिदी आउँदैछ, 22मा खरसाङमा बस्दैछ, त्यति बेला तपाईँहरूको भेटघाटमा त्यो दिदी त्यो के भयो त्यो भन्ने के तपाईँले त्यस्तो के क्वेसन गर्नुहुन्छ, प्रस्ताव राख्नुहुन्छ?
हजुर हजुर। त्यो यो विषय लिएर हाम्रो त्यो क्वेसन चाहिँ हुँदैन कि, तर उहाँले जुन चाहिँ भन्नुभएको छ नि, उहाँले जुन भन्नुभएको छ, उहाँले चाहिँ त्यो माइनर जुन चाहिँ अल गोर्खाहरू है अब पछौटे भएको छ, यसलाई माइनोरिटी ल्याङ्ग्वेजमा हाल्ने कुराहरू पनि अब चलिरहेको छ होइन, अल्पसङ्ख्यकमा।
हजुर। हजुर। अल्पसङ्ख्यक। अच्छा।
अन्त त्यसले गर्दा चाहिँ उहाँले प्रोसेस साइड गर्नुहुँदैछ होला, मलाई जहाँसम्म लाग्छ।
अच्छा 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 अच्छा। भने यो अल्पसङ्ख्यकमा हाल्दाखेरि चाहिँ गोर्खाहरूको यो जो समस्या छ त्यो समाधान हुन्छ भन्ने कि त्यस्तो?
अब समाधान त म भन्दिनँ, र पनि केही हदसम्म केही राम्रो हुन्छ भन्ने चाहिँ हामीले सोच बनाएको छौँ। अब सम्पूर्ण पहाडमा त समस्यै समस्या छ होइन, अब समस्यै समस्या समाधान अब गर्नुको सट्टा यहाँनिर अब विभिन्न प्रकारको आन्दोलनहरू भइरहन्छ, अब आन्दोलन फेरि बिचमै टुङ्गेर जान्छ होइन। त्यसले गर्दा चाहिँ म चाहन्छु राज्य सरकार जे पनि दिन तयार छ होइन।
अच्छा।
अन्त राज्य सरकारले दिन अझ हिजो अस्ति 313जना टिचर्सहरू दिनुभयो, अझै अब रहेको अरू रहल टिचरहरू पनि छँदैछ, त्यो उहाँले दिनुको लागि तयारी छ।
अच्छा।
अनि प्रायः जति पनि समस्या छ यहाँ बेरोजगारको समस्याहरू छ होइन, धेरै समस्या छ, समस्यामा पनि हामी गर्छौँ। अनि पहाडमा एनआरसी विषयमा पनि अब यहाँ कुरा चल्दैछ होइन।
अच्छा।
अब एनआरसी लागु हुँदा चाहिँ अब जुन चाहिँ अहिले 1971को कागजहरू खोज्दैछ, अब 71को कागज खोज्यो भने चाहिँ अब धेरै हामी वञ्चित हुनु पर्ला होइन।
अच्छा
त्यसले गर्दा चाहिँ चिन्ता भावना हाम्रो छ, जति पनि यहाँ बस्ने दाजुभाइहरू कोही पनि नछुट्योस् भन्ने नै हाम्रो सोच चाहिँ
अच्छा अच्छा। दाजु, यो एनआरसीको तपाईँले कुरा गरिहाल्नुभयो, यो एनआरसीको एगेन्स्टमा तपाईँहरूले त्यस्तो कुनै पाहाडमा अथवा तराईमा त्यस्तो के कार्यक्रम त्यस्तो के सोच्नु भएको छ?
अहिले हामीले हलमा कार्यक्रम गर्नुको लागि चाहिँ तयारी हामी गर्दैछौँ।
सडकमा त्यस्तो ओर्लने?
सडकमा अहिले गरेको छैनौँ, पहिला हलमा मान्छेले पहिला बुझ्नु पऱ्यो, किनभने यहाँनिर त अब अहिले अन्य पार्टीकोहरूले एकदम यो एनआरसी लागू भयो भने हामीलाई राम्रो हुन्छ भनेर भन्दैछ, तर लागू भइसकेपछि कतिजना वञ्चित हुन्छ त्यो चाहिँ ठुलो कुरा, समस्या समाधान हुनुपर्छ।
अच्छा अच्छा अच्छा
अब अहिले भन्छ खाँटी गोर्खाहरू हुँदै हुँदैन भन्छ, अनि नहुने चाहिँ के अखाटी हो त, डुप्लिकेट हो त, त्यो त कुरै होइन नि त।
अच्छा
अन्त उहाँहरूको त यो जतिजना भयो छिर्यो त्यो चाहिँ खाँटी गोर्खा हो, अब नछिर्ने चाहिँ अब डुप्लिकेट भन्ने कुरा आएन होइन।
अच्छा
अब हामी चाहन्छौँ अहिले पहाडमा जति पनि बसोबासो गर्ने जुनै पनि सम्प्रदायको होस् होइन, सबै नै जो अहिले डम्मा जस्तो भएर बसिरहेको छ उहाँहरू चाहिँ अब कसैको पनि नाम नछुटोस्, हामी त्यही चाहन्छौँ।
अच्छा अच्छा। तपाईँहरू कतिजनाको टोलीले भेट्नुहुन्छ दिदीसँग?
दिदीसँग हाम्रो कोर कमिटीको एउटा टोली छ 11जना, भेट्ने हामी प्रयास गर्दैछौँ।
11जना। ए, त्यसको लिड चाहिँ को गर्छ? तपाईँ गर्नुहुन्छ लिड?
लिड त हाम्रो एलबी राई हुनुहुन्छ प्रेसिडेन्ट, उहाँ हुनुहुन्छ।
खरसाङमा भेट्नुहुन्छ कि सिलगढीमा?
खरसाङमा हाम्रो ट्राई छ।
खरसाङमा भेट्नुहुन्छ है। दार्जिलिङको यो जिटिए चुनावमाथि चाहिँ कुरा गर्नुहुन्न?
जिटिए चुनाव विषय लिएर चाहिँ अब उहाँहरूको अलरेडी 6 मन्थ एक्सटेन्सन भइसकेको छ, अब यो बिचमा फेरि गर्ने कुरा होइन, उहाँहरू पनि आउने कुरा हुन्छ।
हजुर, होइन र पनि माने
अब बसेको बेलामा अरू के के कुरा हुन्छ अब त्यो म तपाईँहरूलाई ओपनली भन्न सकिनँ, तर सबै विषयमा चर्चाहरू सायद हुन्छ कि भन्ने आशा छ।
स्पेसली चाहिँ के विषयमाथि कुरा गर्नुहुन्छ?
स्पेसली त्यही मेमोरेन्डमहरू पार्टीगत हिसाबले अब हाम्रो अवस्थाहरू के भइरहेको छ त्यो उहाँहरूलाई बुझाउने हामी कोसिस गर्छौँ।
अच्छा
आउनुहुँदैछ होइन, अब खुसी कुरो पहिला पहाड आउनुहुँदैछ, दार्जिलिङ कन्टिन्यू आउनुहुँदै थियो, केही न केही दिएर जानु हुँदै थियो, तर बिचमा आन्दोलन भएपछि चाहिँ सबै लथालिङ्गै भयो।
अच्छा
हाम्रो टिएमसी पनि तित्तर बित्तर भयो, कोही कता कोही कता भएर भयो, नभए हामी सेकेन्ड पोजिसनमा आइसकेको थियौँ।
हजुर अच्छा
हेरौँ अहिले हामी कोसिस गर्दैछौँ फेरि एकजुटतामा आउने।
अच्छा
धेरै समस्याहरू छ, अब हेल्थको पनि अस्थायी कर्मचारीहरू छ, अरू थुप्रै कर्मचारीहरूको पनि समस्याहरू छ क्या।
अच्छा
त्यो समस्याहरू पनि विषयमा हामी उहाँलाई चाहिँ अब जनाउँछौँ हाम्रो तर्फबाट। फरेस्टको छ, फरेस्टकोले हामीलाई मेमोरेन्डम दिइरहेको छ, हेल्थको छ, अरू पनि समस्याहरू छ, हेरौँ कोसिस गरौँ।
अच्छा।